रिपोर्टर्स क्लबका अध्यक्षज्यू ऋषि धमलाज्यू, आज डायसमा बस्नुभएका मेरा अन्य मित्र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र आज तपाईँको सामु यहाँ मेरो एउटा चाहिँ यो छलफलको कार्यक्रममा मलाई बोलाइदिनु भएर यो मैले बोलेका कुराहरूलाई चाहिँ सम्प्रेषित गर्न उपस्थित भएका पत्रकार मिडिया साथीहरू नमस्कार। आज ऋषिजीले बेला बखतमा राष्ट्रिय अन्तर्राष्ट्रिय इस्युहरूमा र त्यो इस्युबाट नेपाली जनता र नेपाललाई पर्ने मार पिर के छ र त्यसलाई जनताहरूले कसरी बुझिदिनुपर्छ र पोलिटिकल पार्टीले त्यस्ता इस्युलाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने कुरामा उजागर गर्नको लागि उहाँले बेला बखतमा विभिन्न विज्ञ जाने बुझाइ व्यक्तिलाई यो रिपोर्टर्स क्लबमा बोलाउने गर्नुभएको छ। त्यस क्रममा आज मलाई उहाँले बोलाउनु भएको छ। यसको लागि म उहाँलाई त्यहाँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। यति भन्दै गर्दा उहाँले ऋषिजीले मलाई फोन गर्दा गान्धीजी मैले दुई तिनजना साथीहरू चाहिँ दिनेश त्रिपाठी लगायत केही विज्ञलाई बोलाएको छु, तपाईँले यो सहकारीको सम्बन्धमा उच्च स्तरीय छानबिन समिति, संसदीय छानबिन समिति जो सूर्य थापाको संयोजकत्वमा गठन भएको थियो, त्यो रिपोर्टले यो गोर्खा मिडिया लगायत त्यसमा संलग्न हुने रवि लामिछानेज्यू र त्यो गोर्खा मिडियामा संलग्न भएका अन्य सञ्चालकहरूको हैसियत के, उनीहरूलाई के कारवाही गर्न भन्ने हो या उनीहरू सहकारी ठगीमा मुछिएका छन् या छैन, त्यो रिपोर्टले के भन्न खोजेको छ त्यसको बेलामा कानुनी पाटो चाहिँ बताइदिनु होला भनेर भनेको हुनाले मैले आज यो कार्यक्रममा तपाईँहरूसित कुरा गर्दै गर्दा, छलफल गर्दै गर्दा मैले को दोषी को निर्दोष र रवि लामिछाने कारवाही हुनुपर्छ पर्दैन या गोर्खा मिडियाका जीबी राईलाई कुन हसमा कारवाही गर्नुपर्छ भन्ने या नभन्ने कुरालाई म त्यति पाटोमा विश्लेषण गर्दिनँ। म गस्नु के छ भन्दाखेरि यो रिपोर्टले के भन्न खोज्यो, 65 करोड रुपियाँ यो चाहिँ सहकारी छानबिन समितिको गठन जुन गरिएको छ केवल रवि लामिछाने दोषी या निर्दोषी मात्रै गर्न या गोर्खा मिडियाको कारवाही गलत या ठिक के छ भन्न मात्रै गरेको होइन। आज त्यसमा यो छानबिनको सन्दर्भमा 29वटा चाहिँ सहकारीहरूमा जुन हिनामिना भएर बचतकर्ताले सहकारीमा पैसा जम्मा गर्ने, समयमा सामा पनि नपाउने, ब्याज पनि नपाउने भएर सहकारी डुबेका छन्, त्यसका सञ्चालक भागेका छन्। तिनीहरूले यो अवस्थामा जब सहकारीको विकराल अवस्था आयो र यो 29 बाहेक नेपाल अधिराज्यभरि अहिले धेरै सहकारीहरू डुबेका छन्, डुब्ने अवस्थामा छन्, मान्छेहरूको सहकारीप्रति विश्वास छैन र यसलाई कसरी समाधान गर्ने त भन्ने सन्दर्भमा
सर, त्यो किरेटलाई थोरै अगाडि सारेर माइकमा सुन्ने गरेर बोलिदिनु न।
हजुर
त्यसमा किरेटलाई थोरै अगाडि सारेर माइकमा आवाज आउने।
हजुर अझै अगाडि
त्यहाँ अगाडि पनि हेर्नु है, त्यो स्पिकरमा।
यसरी ल
माइकमा चाहिँ, त्यहाँको माइकमा चाहिँ साउन्ड आउने गरेर।
ल। त्यसै हुनाले अब म चाहिँ के भने यस विषयलाई आज दुईटा तिनवटा कुरा उठाउन चाहन्छु। यो उच्च स्तरीय समितिले के भन्यो भने सहकारीका समस्यालाई विभिन्न पाटोबाट यसलाई सम्बोधन गर्ने सिफारिस गरिएको छ। विभिन्न तहमा पहिलो सिफारिस, दोस्रो सिफारिस, तेस्रो सिफारिस, म डिटेलमा जान्दिनँ। यही कुरामा आज के आयो भने के त यो सिफारिसले गोर्खा मिडिया नेटवर्क प्रणाली जसको अध्यक्ष जीबी राई र त्यसमा भएका चाहिँ सदस्य सञ्चालक के अरे कार्यकारी निर्देशक रवि लामिछाने, छविलालजी लगायत अरू सञ्चालकहरू जुन चाहिँ छन् ती व्यक्तिलाई यो रिपोर्टले के भन्यो भन्ने नै हो। रिपोर्टमा बोल्दै जाँदा के कुरा चाहिँ रिपोर्टले चाहिँ स्पष्ट पार्यो त भन्दाखेरि, यसले चाहिँ के कुरालाई चाहिँ बढी स्पष्ट पार्यो त भन्दाखेरि यो सहकारी ठगीमा विभिन्न सूर्यदर्शन लगायत विभिन्न सहकारीबाट जुन पैसा 65 करोड रुपियाँ जुन गोर्खा मिडियामा गएको छ, त्यो गोर्खा मिडियामा गएकोमा सञ्चालक रवि लामिछाने र छवि लामिछानेको संलग्नता छैन भन्ने देखाइयो। पैसा यिनीहरूले लिएको छैन भन्ने कुरा देखाइयो। पैसा सहकारीबाट 65 करोड रुपियाँ गोर्खा मिडियामा गएको पनि देखायो, त्यो पनि पुष्टि गर्यो, तर प्रत्यक्ष भएन। के कुरा भयो अरे भन्दाखेरि त्यो सहकारीबाट गएको पैसा गोर्खा मिडियामा गइसकेपछि त्यो गोर्खा मिडियाले विभिन्नमा रहेका सञ्चालकहरूले त्यो पैसा विभिन्न काममा खर्च गरे, त्यो गरेको खर्च चाहिँ हिनामिना गरेको अवस्था छ। तर त्यो हिनामिना गरेको सन्दर्भमा प्रचलित कानुन बुझ्नुहोस् है, सहकारी कानुन अनुसार होइन कि प्रचलित कानुन अनुसार चाहिँ कारवाही गरिनुपर्छ, उनीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने सिफारिस गरेको छ। सर्वप्रथम यो समितिले जुन सिफारिस गरेको छ यसले त्यहाँ भएका समस्यालाई उजागर गरेर कुन कुन ठाउँमा अनुसन्धान गर्नुपर्छ भनेर चाहिँ सरकारी अनुसन्धान गर्ने निकायलाई सुझावसम्म दिएको हो। यो सहकारीको समस्या समिति आफैमा अनुसन्धानकर्ता होइन, यसले आफैलाई अनुसन्धान गर्न सक्दैन, यसले केवल सिफारिस गर्छ। यस्तो उच्च स्तरीय संसदीय समितिले गरेको सिफारिसको आधारमा तत्त प्रहरी भनौँ, सिआइबी भनौँ र अनुसन्धान गर्ने निकायले त्यो सिफारिसमा रहेर को दोषी को निर्दोष गरेर छुट्याउने अवस्था छ। त्यसैले यो समस्याको समिति जुन पार्लियामेन्ट्री कमिटी बन्यो, नेपालको संविधान अनुसार एउटा सुझाव दिने, छानबिन गरेर सुझाव दिने या निर्देशन दिने समिति मात्र हो। यसले आफैलाई कोही दोषी कोही निर्दोष गर्ने अधिकार र हैसियत रहँदैन। जान्छु। अब रह्यो के कुरा के रह्यो त भन्दाखेरि सहकारीबाट कसले पैसा लियो? गोर्खा मिडिया लगायत केही कम्पनीहरूले लिएको छ। सहकारी कानुन अनुसार, सहकारी ऐन कानुन अनुसार सहकारीको ऋण केवल सहकारीका सदस्य प्राकृतिक व्यक्तिलाई मात्रै दिइन्छ, कानुनी व्यक्ति कम्पनीलाई दिन मिल्दैन, किनभने कम्पनी सहकारीको सदस्य हुन सक्दैन। त्यसैले सर्वप्रथम जुन सूर्यदर्शन लगायत जुन 5वटा सहकारीले जुन गोर्खा मिडियामा जुन पैसा दिएको थियो त्यो पैसा या ऋण दिनु नै सहकारी कानुन अनुसार गैर कानुनी हो। त्यसरी सहकारीबाट दिन नहुने ठाउँ कम्पनीलाई दिएको छ भने त्यो दिने सहकारीका अध्यक्ष सदस्यहरू कानुनको दायरामा आउँछन्, उनीहरू कारबाहीमा पर्छन्। अब प्रश्न रह्यो कम्पनीले लियो, यो गोर्खा नेटवर्क र प्राइभेट लिमिटेड कम्पनी रहेछ, यसले लिन नहुने ठाउँ ऋण लियो। ऋण लिइसकेपछि के भने गोर्खा नेटवर्कको चाहिँ काम भने ऋण चुक्ता गर्ने हो। ऋण गोर्खा मिडियाले लिएपछि अब के भन्ने हो भने गोर्खा मिडियामा आइसकेको ऋण रकम जब गोर्खा मिडियाको खातामा आयो, त्यो खातामा आइसकेपछि त्यसका सञ्चालकहरूले यसलाई दुरुपयोग गरे, आफ्नो हिनामिना गरेर सहकारी डुबाए भन्ने जनमानसको आरोप छ। त्यो कानुनी रूपबाट होइन, सामान्य रूपबाट जनमानसको रूपबाट त्यो सोच्नु पनि सही हो, गलत होइन, तर कानुनी रूपबाट त्यसो सोचिदिन मिल्दैन। म आज कानुनको विद्यार्थी, कानुनको प्राध्यापक भएको नाताले कम्पनी दर्ता भएपछि कम्पनीको हैसियत के हो र त्यो कम्पनीमा हुने सञ्चालक वा सेयर होल्डरको हैसियत के हो भन्ने कुरा म बुझाउन चाहन्छु। कम्पनी कानुनको विकास नेपालबाट भएको होइन। कम्पनी कानुनको विकास आजभन्दा 150 वर्ष पहिले बेलायतमा भएको थियो। बेलायतमा पनि सुरु सुरुमा कम्पनी हुँदाखेरि यस्तै सहकारीमा जस्तो कम्पनीमा पनि हिनामिना हुने, कम्पनीमा पनि हिनामिना भएपछि सञ्चालकहरूलाई चाहिँ जेलमा राख्ने कारवाही गर्ने गरेपछि 1865मा बेलायतको हाउस अफ लर्डले सलमन भर्सेस सलमन भन्ने ठुलो मुद्दामा के व्याख्या गर्यो भने कम्पनी सञ्चालन गर्नको लागि कम्पनीको दायित्व र त्यसका सेयर होल्डरको दायित्व फरक हुन्छ। कम्पनीले गरेको कारबाहीबाट या गरेको हिनामिनाबाट कम्पनीका सञ्चालक प्रत्यक्ष रूपबाट चाहिँ दोषी हुँदैनन्। त्यसै हुनाले कम्पनी एउटा कानुनी व्यक्ति हो। कानुनी व्यक्तिको हैसियत त्यो सञ्चालक समितिमा बसेका प्राकृतिक व्यक्ति सञ्चालकको हैसियतमा फरक छ र कानुनी व्यक्ति भएको हुनाले त्यो कानुनी व्यक्ति जुन कम्पनी छ, कम्पनीलाई जहिले पनि उसको दायित्व चाहिँ लिमिटेड हुन्छ, सीमित हुन्छ भनेर प्राइभेट लिमिटेड कम्पनी भनियो। यदि कुनै कम्पनीले कुनै संस्थाबाट ऋण लिएको रहेछ, कुनै ब्याङ्कबाट ऋण लिएको रहेछ भने यदि त्यो कम्पनीले तिर्न सकेन भने त्यसको दोषी कम्पनी हुन्छ, कम्पनीका सञ्चालक र सञ्चालकका चाहिँ अध्यक्ष चाहिँ हुँदैनन्। तर यसो भनेको मतलब के, कम्पनीको सञ्चालक र अध्यक्षहरूकोले जे पनि गर्न पाउने हो त, कम्पनीको सम्पत्ति हिनामिना गर्न पाउने हो त भन्ने प्रश्न पनि आउँछ। ऋण लिने हकमा कम्पनीले ऋण लिने हकमा चाहिँ ब्याङ्क वा संस्था, वित्तीय संस्थाको दृष्टिकोणमा कम्पनीलाई समात्न पायो। तर कम्पनीमा पैसा आइसकेपछि यदि त्यो कम्पनीलाई को पैसा त्यहाँका सञ्चालक वा निर्देशकले यदि दुरुपयोग गर्छन् भने उनीहरू चाहिँ पनि त्यो दायित्वबाट मुक्त हुँदैनन्। प्रत्येक सञ्चालक, प्रत्येक अध्यक्ष, कार्यकारी निर्देशकको पनि कम्पनीप्रति फिड्युसियरी ड्युटी हुन्छ, कानुनी दायित्व हुन्छ कि ती सदस्य, ती सञ्चालकले कम्पनीको हित र भलाइको लागि काम गर्नुपर्छ। किन भन्यो भने कम्पनी एउटा कानुनी व्यक्ति हो, उसको कानुनमा अस्तित्व हुन्छ, कम्पनीले मुद्दा पनि हाल्न सक्छ, कम्पनीको नाममा मुद्दा पनि हाल्न सकिन्छ, कम्पनीले सम्पत्ति पनि किन्न सकिन्छ, कम्पनीले सम्पत्ति पनि बेच्न सकिन्छ। तर कम्पनीको हाम्रो जस्तो दिमाग हुँदैन, हाम्रो शरीर हुँदैन। त्यसैले त्यो कम्पनीलाई सञ्चालन गर्ने, कम्पनीको कारवाही गर्ने कुरा चाहिँ उसका सञ्चालक एउटा प्रतिनिधिको रूपमा बसेका हुन्छन्। त्यो कम्पनीको सञ्चालन गर्न बसेका सञ्चालक या सञ्चालक समितिका सदस्यहरू जुन छन् ती व्यक्तिले कम्पनीको लागि हितलाई काम गर्नुपर्छ। काम गर्यो भने फिडुसियरी ड्युटी चाहिँ पुरा नगरेको या उल्लङ्घन भएको मानेर कम्पनी कानुन अनुसार कारवाही हुन्छ। मैले भन्न के खोजेको भने आजको दिनमा सुप्रिम सहकारी लगायत विभिन्न सहकारीबाट जुन 65 करोड रकम गोर्खा मिडियामा आयो, अब त्यो तिर्न पर्ने दायित्व चाहिँ गोर्खा मिडियाको हुन्छ। यदि गोर्खा मिडियाले त्यो तिर्न सकेन भने गोर्खा मिडिया चाहिँ टाँट पल्टिने, डिजोल्युसन हुन सक्छ। त्यो ऋण लिएको कारणले चाहिँ उसका सञ्चालक या सदस्य या सेयर होल्डरले चाहिँ कारवाही गर्न पाइँदैन, किनभने लिमिटेड कम्पनी भएको नाताले कम्पनीको दायित्व कहिले पनि उसका सेयर होल्डर सर्दैनन्। हुन्छ के त सेयर होल्डर वा सञ्चालकको दायित्व के हो त भन्दा त्यहाँ आएको कम्पनीको नाममा आइसकेको सम्पत्ति सही तरिकाबाट सञ्चालन गर है, हिनामिना नगर। त्यसैले आजको दिनमा रवि लामिछाने या छविलालजी लगायत गोर्खा मिडियाका सञ्चालकहरूलाई सहकारी ठगी या सहकारी कानुनमा मुद्दा नचल्ने भयो। यदि उनलाई कारवाही गर्नु पर्यो भने कम्पनी ल अनुसार कम्पनी रजिस्ट्रारको कार्यालयले सम्पत्ति हिनामिना कम्पनीको त्यो दैनिक खर्च गरेको गलत छ ठिक छ भनेर जाँचबुझ गर्ने र कारवाही गर्ने अधिकार कम्पनी रजिस्ट्रारलाई छ। यदि कम्पनी रजिस्ट्रारले पनि कारवाही गरेन भने त्यो गोर्खा मिडियाका अन्य सञ्चालक अन्य सदस्यहरूले, यी सञ्चालकले अन्य चाहिँ यो सेयर होल्डरले रिबी राई, रवि लामिछाने लगायतले कारवाही हिनामिना गर्यो, फिडुसियरी ड्युटी उल्लङ्घन भयो, कम्पनी कानुनको विपरीत पैसा हिनामिना गर्यो भने कारवाही गर्न सकिन्छ। र कारवाही गर्दा उनीहरूले चाहिँ हिनामिना गरेको देखियो भने उनले व्यक्तिगत रूपबाट कम्पनीलाई तिर्ने हो, सहकारीलाई होइन। त्यसैले यो चिजलाई चाहिँ हामीले फरक पार्नु जरुरी छ। किन भनिरहेको छु, आज रवि लामिछाने मात्रै होइन, एकैछिनलाई मानौँ ऋषि धमलाजीको company Reporters Club Nepal Private Limited company हो। यदि ऋषि धमलाजीले कुनै ब्याङ्कबाट ऋण लिएको छ र रिपोर्टर्स क्लबले ऋण तिर्न सकेन भने ब्याङ्कले ऋषि धमलालाई समात्दैन, ब्याङ्कले रिपोर्टर्स क्लबलाई कारवाही गर्छ र रिपोर्टर्स क्लबले प्राइभेट लिमिटेड तिर्न सकेन भने यसलाई डिजोल्युसन गरिदिन्छ, यसलाई जेलमा त राख्नु मिल्दैन, यसलाई खारेज गर्न सक्छ। तर के हुन्छ भने कम्पनी ल अनुसार ऋषि धमलाले फिडुसियरी ड्युटी पुरा गर्न नसकेर त्यो कम्पनीको पैसा हिनामिना गर्यो भनेर कम्पनी कानुन अनुसार भिन्दै कानुन चल्छ। ब्याङ्कले उहाँलाई समात्न सक्दैन, ब्याङ्कले समात्यो भनेको रिपोर्टर्स क्लब हो। मैले उदाहरण दिँदा यो भन्न के खोजेको भने आजको दिनमा रवि लामिछानेको सन्दर्भमा उहाँलाई सहकारी ठगीबाट त्यही समितिले नै उन्मुक्ति दियो र तर यति भन्दै गर्दा के अब उहाँ सहकारीमा कारवाही नै हुँदैन हो त भन्दा होइन। यो त समितिको यो प्रारम्भिक रिपोर्ट मात्रै हो। अब यो रिपोर्टको आधारमा सम्बन्धित निकाय, छानबिन गर्ने निकाय प्रहरी सिआइबीले छानबिन गर्दा भोलि अन्य प्रमाणबाट सहकारीको पैसा हिनामिना गरेको देखिन पनि सक्छ। यो रिपोर्टबाट रवि लामिछाने उन्मुक्त भन्नेको होइन, तर सहकारी आजको दिनसम्म यो रिपोर्टले आएको भने रवि लामिछाने लगायत गोर्खा मिडियाका अन्य सञ्चालकहरूले सिधै आफैले सहकारीबाट ऋण लिएको रहेनछ, आफैले ऋण लिएर दिएको पनि होइन रहेछ। त्यसो त्यो चाहिँ गोर्खा मिडियाले लिएको हो र त्यो हदसम्म चाहिँ सहकारी हिनामिनामा गोर्खा मिडियाका सञ्चालक है, म रवि लामिछाने मात्रै भनिनँ, गोर्खा मिडियाका सञ्चालकलाई सिधै कारवाही गर्न मिल्दैन भनिएको हो। तर यति भन्दै गर्दा अब अनुसन्धान गर्ने क्रममा प्रहरीले बयान दिँदा नयाँ प्रमाण भेटिए, नयाँ कागज भेटिए भने र त्यो कागजबाट यी गोर्खा मिडियाका सञ्चालकहरूले कुनै तौरबाट आफैले साइन गरेर ऋण लिने, आफैले चाहिँ जिम्मेवारी लिएर या ब्याङ्क ग्यारेन्टी राखेर चाहिँ लिएका छन् भने उनीहरू त्यो दायित्वबाट चाहिँ उन्मुक्त भएको मानिँदैन। आज त्यसै हुनाले यो रिपोर्टबाट रवि लामिछाने दोषी भयो भनेर पनि भन्नु मिल्दैन, होइन अब उसलाई निष्पक्ष भयो, उसलाई अनुसन्धान हुँदैन, ऊ निष्पक्ष भयो भन्नु पनि मिल्दैन। यति कुरा बुझाउन चाहेँ। अब रह्यो कुरा के छ, उहाँले के भन्नुभयो भने के त्यति मात्रै रिपोर्ट हो त? सहकारीको सम्बन्धी खालि रवि लामिछाने र गोर्खा मिडियाको बारेमा मात्रै त्यो रिपोर्ट लेखेको हो भन्दा होइन। यो रिपोर्ट असाध्यै राम्रो के अर्थमा छ भने यसले धेरै कुराहरू सहकारीको समस्या नेपाल अधिराज्यभरि उठेका छन्। यी समस्याहरूले नराम्रो समस्या ल्याएर पैसा मान्छेको धेरै अरबौँ रुपियाँ हिनामिना भयो, त्यसलाई कसरी असुलपुर गर्ने, कसरी 2 रुपियाँ 4 रुपियाँ चिया बेचेर सङ्कलन गरेको सञ्चालन गरेको व्यक्तिको पैसा हिनामिना भयो, आज सडकमा पुगेका छन् व्यक्तिहरू, लाखौँ करोड रुपियाँ डुबेको अवस्था छ, के यसले आँखा चिम्लिन सक्छ भनेर सहकारीमा भएका हिनामिनालाई कसरी सम्बोधन गर्ने कुरा पनि बोल्यो। अब भविष्यमा यो सहकारी चाहिँ नेपाललाई चाहिन्छ, सहकारी यस्तो राम्रो लक्ष्य हो, यसको सही सदुपयोग र सही रूपबाट यसको काम कारबाहीलाई संरक्षण र निर्णय व्यवस्थापन र नियन्त्रण गर्न नसकेको हुनाले हिनामिना भएको, यसलाई यो सहकारीको पद्धतिलाई कायम राख्नै पर्छ भनेर केही सुझाव दिए। एउटा सुझाव के दिएको छ भने अब सञ्चालकहरूले सहकारीको सञ्चालक अध्यक्ष भएर काम गर्दाखेरि उनीहरूले डिपोजिट मात्रै लिने होइन, त्यो डिपोजिट लिँदा केही जिम्मेवारी दायित्व पनि वहन गर्नुपर्ने, ब्याङ्क ग्यारेन्टी दिनुपर्ने, उनीहरूले दिनुपर्ने। भोलि हिनामिना भएर पैसा बचतकर्ताको पैसा पछि फिर्ता हुन सकेन भने उनीहरूले व्यक्तिगत रूपबाट पनि आफ्नो घर घरानाबाट असुल उपर गर्नुपर्छ भन्ने कुरा दियो। र सहकारीलाई दुईवटा तिनवटा क्याटेगोरीमा राखियो। एउटा ठुलो साइजको क्याटेगोरी हुन्छ जसले 50 करोड 60 करोडको अरबको पनि काम गर्न सक्छन्। केही सहकारी जुन गाउँमा हुन्छन् 2 रुपियाँ 4 रुपियाँ 10 रुपियाँ 100 रुपियाँ सापट्टि लिने पनि सहकारी हुन्। ती सहकारीलाई व्यवस्थापन र चाहिँ सुपरभिजन गर्ने एउटा पद्धति, ठुलालाई सुपरभिजन गर्ने एउटा पद्धति भनेर भोलिका दिनमा सहकारीको जुन लक्ष्य र मान्यता जो छ त्यसलाई पनि कायम बरकरार राख्दै यसमा हुने दुरुपयोगमा भएका कमजोरीलाई हटाउनुको लागि जुन सिफारिस दिएको छ त्यो सिफारिस बरु सान्दर्भिक, त्यसको लागि म सूर्य थापाजीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तर आजको दिनमा अब एउटा कुरा चाहिँ सहकारीको समस्याले के कुरा देखायो भने भोलिका दिनमा कानुन नियम मिचेर पद पैसा र पहुँचको आधारमा म जे पनि गर्न सक्छु, म जहाँ पनि छुट पाउँछु भन्ने कुरा चाहिँ आज रोकियो। आजको दिनमा कानुनको सिकन्जा कुनै पनि कार्यकालमा कुनै पनि समयमा आउन सक्छ र त्यो कानुनको सिकन्जा तपाईँको घाँटीमा पुग्यो र तपाईँले ऐन कानुन नियम मिचेर केही काम गर्नुभएको छ भने तपाईँ बच्न सक्नुहुन्न भन्ने एउटा ठुलो म्यासेज दिएको छ। यो म्यासेजले देशमा रुल अफ ल, कानुनको शासन र चाहिँ कानुनलाई पालन गर्नुपर्छ भन्ने कुरालाई चाहिँ स्थापित गर्ने पुगेको छ। आज हिजो विभिन्न काण्डहरू आए, एनसेल काण्ड भनिए, भोलि त्यो विभिन्न अरू चाहिँ वाइट बडीका काण्डहरू भनिए, अरू अहिले चाहिँ सहकारी काण्ड भनिए, भोलि गिरिबन्धुका काण्डहरू भनिए, भोलि चाहिँ यो चाहिँ टेरामेसा काण्डहरू किन भएका छन् भने कहीँ न कहीँ कानुनको उल्लङ्घन भएका छन्। कानुनको उल्लङ्घन गर्ने मान्छेलाई राजनीतिक संरक्षण प्राप्त भएको थियो, राजनैतिक संरक्षणबाट उति बच्न खोजेका थिए, आज पनि बच्न नखोजेका होइनन्, तर जनताको प्रेसर, तपाईँहरूको चाहिँ खबरदारी र तपाईँले त्यसमा लेखन गरेर उजागर गरेका इस्युले अब पोलिटिकल पार्टीहरू भाग्न सक्ने अवस्था रहेन, राजनैतिक दलहरू भाग्ने अवस्था नभएर सहकारीलाई को जरो उठाउनु पनि तपाईँहरू नै हो र तपाईँको निगरानी र तपाईँको होसियारी गर्दा आज यसले सही बाटो पनि पाएको छ। त्यसको लागि म सम्पूर्ण सञ्चारकर्मी साथीहरू, मिडियाका र यो टिभी पत्रकार रेडियोका कर्मी साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यो सन्दर्भमा आजको दिनमा भन्नुपर्दा म यसलाई कन्क्लुजन गर्न चाहेँ। सहकारी ठगीको सन्दर्भमा रवि लामिछानेजीलाई जुन उचालेर गोर्खा मिडियालाई जुन किसिमको लागेको थियो, गोर्खा मिडिया।